सिर्फ और सिर्फ हजुरहरूको डिमान्डमा आज बनाउन जाँदैछु म राखी जनै पूर्णेको उपलक्ष्यमा। खासमा हामी नेपालीहरूको जनै पूर्णे, क्वाटी पूर्णे हो। यो रक्षाबन्धन भनेको त इन्डियनहरूको चलन हो, तर के गर्नु, अहिले यही चलन ट्रेन्डिङमा छ। अब ट्रेन्डिङ फलो त गर्न परिहाल्यो नि, सानै भयो नि सोसल इन्फ्लुएन्सेस भइसकेपछि त इनकेस भाइरल भइहालिन्छ कि। त्यही भएर आफूले नलाउने भए तापनि सजिलो डिआइवाई भिडियो बनाउँदैछु तपाईँहरूको लागि। यो हेरेर एकचोटि ट्राई गर्नु होला, घरमै सजिलै बनाउन सकिन्छ। हेर्नु न, मैले कस्तो सजिलो तरिकाबाट बनाउँदैछु। एउटा व्याक्सिङ पेपर लिएँ अनि त्यसमाथि मैले टिकाहरू गोलो गरेर यसरी टाँसिदिएको छु। अनि एक राउन्ड सकिसकेपछि फेरि त्यसबाट नि अर्को राउन्ड गरेर दुई राउन्ड टिकाहरू मैले टाँसिदिएँ व्याक्सिङ पेपरमा। यो टिकाको साइज चाहिँ अलि ठुलै खाले भयो भने चाहिँ राम्रो देखिन्छ, सानो भयो भने गोलो राउन्ड सानो हुन्छ अनि धेरै राउन्ड गराउनु पर्छ। ठुलो टिका भयो भने चाहिँ दुई राउन्ड तिन राउन्डमा राम्रो देखिन्छ, ठुलो हुन्छ। मैले चाहिँ दुई राउन्ड गराएको छु टिकाको। सेकेन्ड राउन्ड पनि पुरै टाँसिसकेपछि अब व्याक्सिङ पेपरलाई त्यही टिकाकै साइजमा गोलो गरेर काटिदिने। यसरी गोलो राउन्ड गरेर काटिसकेपछि चाहिँ यो धागो लिएको छु। यो धागो चाहिँ खास हामीले जनै पूर्णिमा लगाउने धागो यो हो नि। यो राखी साखी भनेको त इन्डियन चलन भइहाल्यो नि। अहिले त के गर्नु, सबै 10-15 वर्ष भयो, धेरै पनि भएको छैन यो राखी बाँध्न पर्ने भनेर, तर अहिलेसम्म मैले चाहिँ बाँधेको छैन गाइज। हजुरहरूले चाहिँ के गर्नुभएको छ, प्लिज कमेन्टमा आएर चाहिँ भनिदिनु होला। राखीको पछाडिपट्टि सुपर ग्लु लगाएर त्यसमा डोरी टाँसिदिएँ अनि फेरि अर्को व्याक्सिङ पेपर गोलो गरेर काटेर त्यो माथिबाट यसरी राखेर दुवै साइडमा सानो सानो गाँठो पारिदिएको छु। अनि त्यो बाँकी रहेको बिचको भागमा नि फेरि त्यसमा नि सुपर ग्लु मजाले लगाएँ हातैले, डब्बाबाट त अनि निस्किँदै निस्किन त यो। अनि यो मसिनो मोतीको दाना लिएर बिचमा राखिदिएँ माथिबाट अनि फुल बनाइदिएँ त्यसैको दानाहरूको। त्यसै गरी यो सेकेन्ड स्टेपको टिकाहरू माथि पनि सुपर ग्लु लगाउँदै यो स्टोनहरू टाँसिदिएँ। सबै टिकाहरूमा यो स्टोनहरू टाँसिसकेपछि चाहिँ लास्टमा यो ठुलो खाले मोती लिएर मैले दुवै साइडमा दुईटा दुईटा मोती राखेको छु। सानो ठुलो गरेर मोतीहरू राख्छु भनेको त मिल्दा नि मिलेन, धागो ठुलो भएर, त्यही भएर यही ठुलो खाले मोती राखेर दुवै साइडमा गाँठो पारिदिएँ। अनि मेरो ब्युटिफुल ह्यान्डमेड राखी बनेर रेडी भयो। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching. Bye bye.